हन्टको प्लेयर अन्डर 19 नै हुनुपर्नेछ उमेरको हिसाबले। ट्यालेन्ट हन्टमा आएको प्लेयरले जिल्ला स्तरभन्दा माथिको स्तरको कुनै पनि टुर्नामेन्ट खेलेको हुनु हुँदैन। राष्ट्रका लागि यदि अन्डर 15, अन्डर 17 नै खेला छ भने पनि त्यो एलिजिबल भएन। प्रदेश स्तरीय खेला छ भने पनि एलिजिबल भएन। विभागीय खेला छ भने पनि एलिजिबल भएन। नितान्त लोकल प्लेयर हुनुपर्छ, जसका लागि हामीले स्कुल, कलेज अथवा जिल्लासम्मको टुर्नामेन्ट खेलेको प्लेयर हुँदा हुन्छ। र हामीले सम्भवतः आफ्नै क्षेत्रको लोकल ट्यालेन्टलाई सेलेक्ट गर्नुपर्नेछ भनेर भनेका छौँ। तर कहिलेकाहीँ भवितव्यको कुराहरू हुन्छ होइन। हाम्रा छवटा प्रदेशका रिप्रेजेन्टेटिभ टिम मात्रै छन्, हामीसँग सातवटा प्रदेश छ होइन। त्यो एउटा प्रदेशलाई पनि हामीले ओपन छोडेका छौँ। त्यही भएर हामीले एकदम स्पेसिफिक चाहिँ भएका छैनौँ। तर समग्रमा हजुरले बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने ट्यालेन्ट हन्टलाई हामीले कुनै पनि क्षेत्रलाई चाहिँ नछुटोस् भन्ने हिसाबले त्यो एउटा ओपन क्लज पनि छोडेका छौँ भने छवटै क्लबले सम्भवतः आफ्नै क्षेत्रको लोकल ट्यालेन्टहरूलाई रोज्नुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। सर्वप्रथम धन्यवाद प्रश्नको लागि। म कुन प्रश्नको उत्तर सुरुमा दिउँ, पहिला म डेटकै कुरा गर्छु है त हजुरलाई। यस्तो थियो, हामीलाई सङ्घले दिएको डेट भनेको 4 भाद्रदेखि 13 भाद्रसम्मको थियो सुरुमा हामीले पाएको डेट, जसमा हामीले रिक्वेस्ट चाहिँ 12 भाद्रदेखि गर्ने भनेर गरेका थियौँ। तर हलको अभाइबिलिटी र अरू अन्य कुराहरूले हेर्दाखेरि हामीले रिक्वेस्ट गरेको डेटमा नपाएको, हामीले 12को अनाउन्समेन्ट चाहिँ कतै पनि अफिसियल्ली गरेका थिएनौँ। हामीले सङ्घबाट पाएको डेटपछि हामीले रिक्वेस्ट गरेको डेटमा पाउँदा त्यसमा एक हप्ता पछिको डेट चाहिँ हाम्रो लागि सहज भयो र हामीले टुर्नामेन्टको यो मोमेन्टमलाई क्यारी पनि गर्नुपर्छ भनेर हामीले अफिसियल्ली जुन अभाइलेबल स्लट छ, किनभने हामीसँग एउटा मात्रै रङ्गशाला छ, एउटा मात्रै कभर्ड हल छ, त्यो हाम्रो विडम्बना पनि हो। तर त्यही कभर्ड हललाई हामीले सदुपयोग गर्नुपर्ने भएको कारणले गर्दा हामीले यसलाई चाहिँ एक साता पछाडि धकेलेका छौँ, जसले गर्दा मलाई लाग्छ हामीलाई अझै बढी भलिबलको उत्सव मनाउन सहज पनि भएको छ। यसले नराम्रो चाहिँ केही पनि गरेको छैन जस्तो लाग्छ। र अर्को कुरा आयो हामीले एक्सट्रिमसँग कसरी सम्झौता गरेका छौँ भन्ने कुरामा, यो एउटा एकदमै महत्त्वपूर्ण सम्झौता भएको छ, जसमा हामीले 3 वर्षसम्म मिनिमम, यसमा पनि हामी फेरि एक्सटेन्ड गर्न सक्छौँ, तर अहिले हामीले 3 वर्षसम्म एक्स्ट्रिम इनर्जी ड्रिङ्कसँग नै टाइटल स्पोन्सरमा पार्टनरसिप गर्नेछौँ। यसको टर्म्समा भनेको चाहिँ एभ्री इयर सर्टेन वेमा इन्क्रिमेन्ट हुनेछ। त्यो इन्क्रिमेन्ट कसरी गर्ने भन्ने कुराको बिचमा पनि एउटा सम्झौता भएको छ। हजुरलाई लमसममा भन्नुपर्दाखेरि चाहिँ एक्स्ट्रिम इनर्जी ड्रिङ्क्सले हामीलाई दिने अन्य थुप्रै फाइदाहरू पनि छन्, जुन ब्रान्डिङको पर्सपेक्टिभबाट आउँछ। जसरी उहाँहरूको टिम अहिले नेपाललाई एक्सट्रिममय बनाउनु भएको छ, त्यहाँ पनि हामी नेपाल भलिबल लिग साझेदार बन्नेछौँ। यसलाई लमसममा भन्नुपर्दाखेरि हामीहरूको 3 वर्षको अमाउन्टको हिसाबले गर्दाखेरि करिब करिब 2.75 करोड भनौँ को अमाउन्टको हाम्रो साइनिङ भएको छ 3 इयर्सको डिल। र त्यसमा करिब करिब हाम्रो उहाँहरूले दिने अन्य सुविधाहरू सबै चिज गर्दाखेरि चाहिँ हामी 3.75को रेन्जमा पुग्छौँ जस्तो लाग्छ। यो बढ्न पनि सक्छ, उहाँ यहीँ हुनुहुन्छ। हामीले भलिबललाई अझै धेरै माया गरिदिनु पऱ्यो, धेरै अडियन्सहरू आइदिनु पऱ्यो होइन, धेरै भ्युवरसिप हुनु पऱ्यो, धेरै एक्सट्रिमको सेल्स हुनु पऱ्यो। त्यो भइसकेपछि निश्चय पनि यसले अझै दोब्बर पनि हुनसक्छ भन्ने नि मैले चाहिँ अपेक्षा राखेको छु।